ल यो बेलुका पखको मौसममा चाहिँ हामीले यो ठाउँलाई के भन्छ अरे,
पिङ डाँडा यो
पिङ डाँडाको आसपास हामीले देखाउँदैछौँ।
पारी
त्यो पारी कुहिरो लागेको ठाउँ के अरे, जर्सिङ पौवा कुहिरो लाग्यो होइन, कुहिरो लागेको जर्सिङ पौवा।
जर्सिङ पौवा
त्यहाँबाट आएर यो यता यो के जाति गुम्बा भएको चाहिँ यो त्यो गुम्बा काफ्ले डाँडाभित्र होइन, काफ्ले डाँडामा पऱ्यो त्यो गुम्बा र
काफले डाँडा कालीमिया कि के भन्छ, कालीमिया कि के भन्छ, ओ रहिले कि के भन्छ,
रोहिले रोहिले। ल काठमाडौँ
जिल्ला
सबै यो काठमाडौँ जिल्लामा पर्दछ। अब काठमाडौँ जिल्लामा मान्छेले सबैले काठमाडौँ कति नै राम्रो छ, एकदम चाहिँ सहरै सहर छ भन्ने चाहिँ लाग्छ होला, तर काठमाडौँ सबै सहरै सहर चाहिँ छैन है साथीहरू। काठमाडौँ यस्तो गाउँ पनि छ, पहाड भित्ता पनि छ। अनि काठमाडौँमा आएर चाहिँ सस्तो जग्गा किनेको, ए काठमाडौँमा भन्छन्, काठमाडौँमा किने यस्तै पाखामा है, यो चाहिँ यस्तै गाउँघरतिर यस्तै भित्ता पाखालाई चाहिँ नि प्लटिङ गरेर देखाएको छ।
प्लटिङ हाने
त्यो पर देख्नुभएको चाहिँ त्यो प्लटिङ गरेको यस्तो पाखामा चाहिँ प्लटिङ छ, सस्तो एकदम सस्तोमा चाहिँ मूल्यमा भन्छन्। ल डुबाइदिन्छन् सबैजना चाहिँ होसियार हुनुहोला। जग्गा चाहिँ नि सस्तोमा काठमाडौँबाट नजिकै 20 किलोमिटर 5 किलोमिटर भन्छन्, यही हो, यस्तो ठाउँ छ।
20 किलोमिटर।
त्यसले गर्दाखेरि यस्तो ठाउँमा फस्नु होला है तपाईँहरू चाहिँ नि। यी मान्छे चाहिँ नि 20 लाखमा चाहिँ नि काठमाडौँमा घडेरी आइहाल्छ, काठमाडौँमा गएर बस्ने हो भन्छन्, तर यस्ता ठाउँ पनि छन् काठमाडौँका, यस्ता जङ्गल घारी यस्ता पनि छन्। हाम्रो उहाँ जीवन सर पनि के घडेरी किन्ने हो जीवन सर? उहाँ नकिन्ने कुरा गर्नु, यस्ता पाखामा किन्नुभन्दा गएर चाहिँ ओखलढुङ्गाको गाउँमै चाहिँ नि रमाइलो छ भनेर भन्दै हुनुहुन्छ। ल हेर्नुहोस्, अब यो पर्न चाहिँ काठमाडौँभित्र पर्दछ। यो बेलुकाको समय उहाँ चाहिँ सूर्यास्त हुनको लागि देखिरहेछ। यहाँको चाहिँ अधिकांशको चाहिँ उत्पादन गर्ने भने इस्कुस है, यो इस्कुस देखिरहेको छ, यो इस्कुस उत्पादन गर्ने हो। अनि पर्याप्त इस्कुस बेच्ने हो, बाइक किनिहाल्ने हो, इस्कुस बेच्ने सबैको यहाँ चाहिँ बाइक किन्ने, ए रमाइलो गर्ने त्यस्तै मात्रै छ। यो चाहिँ काठमाडौँ भित्रै पर्छ है, यो देखिएको चाहिँ फेरि एकदम काठमाडौँबाट ठ्याक्कै 10 किलोमिटर 20 किलोमिटर 5 किलोमिटर भन्छन्, घडेरी यस्तै प्लटिङ गरेर बेच्ने हो। ल हेर्नुहोस्, यस्तो चाहिँ नि रमाइलो छ। अब यस्तो ठाउँमा चाहिँ नि यो घर चाहिँ नि बनाउनु पर्दाखेरि यस्तो पाखा खारेर अनि त्यसपछि यो गरेर बनाउँदाखेरि त गाह्रो छ है, गाह्रो छ। ल अब यस्तो ठाउँमा चाहिँ ती सबै माथि ती सेता सेता देखायो भने प्लटिङ गर्नलाई खनेर प्लटिङ गरेका ठाउँ हुन्। 12 लाख 13 लाख 15 लाख 20 लाख यो चाहिँ आनाको भन्छन्। यस्तो आनाको चाहिँ नि किनेर यहाँबाट काठमाडौँ भ्याली देखिन्छ भनेर यो गर्नुभन्दा तराईमा गएर चाहिँ नि 1 बिघा जग्गा किनेर धान फलाएर धानको भात चाहिँ सरम सरम खाँदा बरु ठिक हुन्छ। यस्तामा घडेरी किन्नु चाहिँ मैले ठिक देखिनँ है। ल है साथीहरू, तपाईँहरू आफै विचार गर्नु होला। यस्तो ठाउँ छ, हेर्नु होला, मैले साथीहरूलाई देखाउने कोसिस गरेँ। ल के कस्तो लाग्दछ हेर्नुहोस् र प्रतिक्रिया दिनु होला भन्दै साथीहरूबाट चाहिँ म बिदा हुन चाहन्छु। यो चाहिँ काठमाडौँ शङ्करापुर नगरपालिकाभित्र पर्ने ठाउँ चाहिँ यो है साथीहरू।